यो मिटिङमा म विकास मान श्रेष्ठ, उद्योग पर्यटन तथा संस्कृति समितिको संयोजक, ललितपुर महानगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष हजुरहरू सबैलाई स्वागत गर्दछु। आजको बैठकको हाम्रो अभिभावक ग्रहण गराउने आदरणीय महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनज्यू, यसै गरी उपप्रमुख मञ्जली शाक्य बज्राचार्यज्यू, यसै गरी ललितपुर जिल्लाका आदरणीय सिडिओ सर अनि सम्पूर्ण सुरक्षा निकायका प्रमुखज्यूहरू, यसै गरी ललितपुर महानगरपालिकाको एकदम ठुलो समाज ज्यापु समाजका अध्यक्षज्यू, यसै गरी हाम्रो सल्लाहकार मुकुन्द सर, यसै गरी पत्रकार मित्रहरू सबैलाई हामी फेरि एकपल्ट स्वागत गर्दछौँ। ललितपुर जिल्लाकै मात्र नभनौँ, नेपालकै सबभन्दा ठुलो जात्रा र सबभन्दा लामो समयसम्म चल्ने जात्रा र सबै जाति टोले समावेश भएको जात्रा रातो मच्छिन्द्रनाथको जात्रा आउँदो 29 गतेबाट चाहिँ शुभारम्भ हुनेछ। यही जात्राको विषयमा आदरणीय प्रमुखज्यूको निर्देशन अनुसार यो जात्रालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न र यो जात्रालाई वर्ल्डले संसारभरले थाहा पाउन्, यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नको लागि यो जात्रा 29 गतेको दिनमा हाम्रो महामहिम राजदूतज्यूहरू उपत्यकाभित्र रहेका र विभिन्न लाइन प्रमुखज्यूहरूलाई हामीले निम्तो गरेका छौँ र यो निम्तो गरिरहँदा उहाँहरूको सुरक्षादेखि लिएर आएर यो जात्रालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न कुन तरिकाले गर्न सकिन्छ भन्ने विषयमा आज हामी यहाँ बैठक बस्दैछौँ। र यो जात्रा ज्यापु समाज र महानगरपालिकाको संयुक्त तत्वावधानमा हुँदैछ र यो जात्रा सुरुदेखि अन्तसम्म पनि ज्यापु समाजले होल्ड गर्दै आएकोमा महानगरपालिका उहाँहरूप्रति गर्व गर्दछ र यो जात्रालाई अझ पनि राम्रोसँग मनाएर विश्वले यो जात्रा विषयमा चिनोस् र एउटा विश्वको रेकर्डमा पनि रहोस् र यो जस्तो लामो जात्रा, नेपालकै लामो जात्रा, यसको सुरुदेखि अन्तसम्म पनि निकै विधि पुर्याएर गर्नुपर्ने र आज पनि 12 वर्षमा बनाउने रथको पाङ्ग्राहरू गत वर्ष बिग्रेको हुनाले 12 वर्षभन्दा अगाडि नै त्यो निर्माण गरी आज पुलचोकमा ल्याइएको छ 4वटै। यसरी हामी यो जात्रा चाहिँ सबैले जानु, नेपालभरिले पनि जानु, नेपालभरि पनि थाहा छैन भनेको विश्वभरिले जान्नु भन्ने गरेर हामी सबै स्टेक होल्डरहरू ललितपुर महानगरपालिका आदरणीय प्रमुखज्यूको निर्देशन अनुसारले के भने बैठक बोलाउन निर्देशन अनुसार बोलाएका छौँ। तपाईँहरूलाई स्वागत गर्दै म आदरणीय प्रमुखज्यूलाई यस विषयमा अझ प्रकाश पारिदिन अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
हाम्रो उपमेयरज्यू, सिडिओ साहब, एसएसपी साहब, कर साहब लगायत हाम्रो सल्लाहकार सर, ज्यापु समाजका अध्यक्ष तीर्थलाल महर्जन लगायत पूर्व अध्यक्ष कुललाल डङ्गोल लगायत ज्यापु समाजका विभिन्न पदाधिकारीज्यूहरू, वडा अध्यक्ष मित्रहरू, सुरक्षा निकायका अन्य पदाधिकारी साथीहरू सबमा मेरो हार्दिक नमस्कार, जोजोलपा। यो रातो मच्छिन्द्रनाथ जसलाई सहकालको देवता भन्छ र यो जात्रा ललितपुरमा चाहिँ विगत कसैले 1600 वर्ष भन्छ, कसैले 1480 वर्ष भन्छ, अब ठ्याक्कै चाहिँ मैले भन्न चाहिँ गाह्रो पऱ्यो। भनेपछि अब मानौँ हामीले 1450 वर्षदेखि नै यो चाहिँ अनवरत अविच्छिन्न र श्रृङ्खलाबद्ध तौरले चाहिँ सञ्चालन हुँदै आइरहेको छ। यसमा अहिलेसम्मको रेकर्डमा चाहिँ कहिले पनि रोकिएको छैन। तर अफसोस कोभिडको टाइममा चाहिँ हामीले यो जात्रालाई 2 वर्ष चाहिँ सञ्चालन गऱ्यौँ, तर एउटा छोट्याएर यसको चाहिँ विधि पुर्यायौँ, तर छोट्याएर हामीले सम्पन्न गर्नुपर्ने बाध्यता पर्यो। त्योभन्दा अगाडि र अब भविष्यमा पनि त्यस्तो किसिमको अवस्था चाहिँ आउँदैन भन्ने चाहिँ हाम्रो ठम्याइरह्यो, भनाइरह्यो। र अहिलेसम्मको यसको इतिहास हेर्दाखेरिको सन्दर्भलाई कोट्याउँदाखेरि कहिले पनि नरोकिएको, चाहे त्यो 90 सालको महाभूकम्प किन नहोस्, चाहे त्यो चाहिँ 72 सालकै हाम्रो भूकम्प किन नहोस्, कोभिडकै टाइममा पनि किन नहोस्, यो जात्रा चाहिँ अनवरत रूपमा चाहिँ सञ्चालन हुँदै आइरहेको परिप्रेक्ष्यमा यो जात्राले जतिको अन्तर्राष्ट्रिय एरिनामा, अन्तर्राष्ट्रिय इन्टरनेसनल एभिन्युजमा जुन किसिमको यसले चाहिँ प्राथमिकता पाउनुपर्ने, महत्त्व पाउनुपर्ने हो, त्यो चाहिँ प्राप्त भइ नसकेको जस्तो हामी सबैले महसुस गरेका छौँ। र मैले चाहिँ विदेशतिर यसो भ्रमण गर्दाखेरि म प्रायःजसो नेपालको सन्दर्भमा कोट्याउँदाखेरि सगरमाथाको कुरा त गरिहाल्छौँ, भगवान् बुद्धको जन्मभूमि भनेर भनिहाल्छौँ, तर त्यो पछि म चाहिँ यो मच्छिन्द्रनाथको जात्राको चाहिँ चर्चा परिचर्चा गर्ने गरेको छु। अब त्यो पहिलो दुईटा कुरा चाहिँ लगभग धेरैलाई थाहा छ। Buddha was born in Nepal भन्ने कुरामा चाहिँ अलिकति थोरैलाई थाहा नहुँदो रहेछ, तर यो मच्छिन्द्रनाथको जात्राको सन्दर्भमा चाहिँ धेरैलाई नै थाहा छैन, एक त ऊ नै छैन। तर यो अघि भने जस्तै लगभग 1450 वर्षदेखि यो चाहिँ लगभग 60 टन वेटको, 60 टन 60 फिट चौडाइको र लगभग 60 फिट उचाइको यो एकदमै विशाल रथ बनाएर मान्छेले तानेर यसको चाहिँ जुन किसिमको गन्तव्यमा पुर्याउने एउटा प्रथा छ, चलन छ, यो भनेको चाहिँ अति महत्त्वपूर्ण, साह्रै रमाइलो र एकदमै धार्मिक दृष्टिकोणले पनि अति महत्त्व बोकेको यो जात्राको अलिकति विश्लेषण गर्दाखेरि सबै मतलब बाहिर विदेशका मतलब मित्रहरूसँग कुरा गर्दाखेरि पहिलो दुईटा कुरा उहाँलाई थाहा भएको हुनाले त्यति इन्ट्रेस्ट देखाउँदो रहेनछ, तर यो विषयमा प्रवेश गरेपछि चाहिँ निकै नै उहाँले इन्ट्रेस्ट राख्छ। त्यसमाथि पनि मैले भन्ने गरेको छु, यो रथ बनाउँदाखेरि न एउटा किला ठोक्न पाइन्छ, न एउटा धलान तारले बेर्न पाइन्छ, के पनि फलाम त छुवाउनै पाइँदैन त्यो चक्कामा बाहेक भनेर भन्दाखेरि बाफर बा कसरी बनाउँछ भनेर सबै एकदमै अचम्मित हुन्छ। तसर्थ यो चाहिँ सानो बेडले चाहिँ बाँधेर होइन, अब त्यो हाम्रो यसमा चाहिँ त्यो खटहरू राख्दाखेरि पनि त्यसमा चाहिँ त्यहाँ पनि कुनै पनि किला ठोक्न पाइँदैन, खालि चुकुलको भरमा यो चाहिँ व्यवस्थापन गरेको हुन्छ भन्ने भन्दाखेरि उनीहरू चाहिँ प्रायः जसो मान्छेहरू अचम्मित हुन्छ। हुन त कतिपय हामी नेपालकै 77 जिल्लाको मान्छेहरूको बिचमा यसको बनोटको बारेमा, यसको चाहिँ स्ट्रक्चरको बारेमा यो कुरा अलिकति व्यापक रूपमा भन्न पायो भने मलाई जहाँसम्म लाग्छ नेपालीहरू पनि धेरैलाई चाहिँ त्यो कुरा थाहा छैन र अचम्मित हुन्छन् नै। तसर्थ यसको चर्चा परिचर्चा भएको चाहिँ छ, तर एकदमै पुगेको छैन। इन्टरनेसनल एरिनाको कुरा गर्दाखेरि मलाई जहाँसम्म लाग्छ 95% पुगेको छैन होला, 5% पुग्यो होला, किनभने यहाँ चाहिँ धेरै मान्छेहरू छन्। अस्ति म चाहिँ मङ्गल बजारमा एउटा टुरिस्टहरूसँग कुरा गरिरहेको थिएँ, कसैले चिनाइदिएछ हिज our mayor भनेर मसँग फोटोसोटो खिच्न आयो, कुराकानी गर्न आयो। त्यो मध्येमा एउटा मान्छे पनि आउनुभयो अनि उहाँले चाहिँ मसँग परिचय गर्नुभयो। मैले चाहिँ अङ्ग्रेजीमा कुरा गरेको त उहाँले त मलाई नेवारीमा पो जवाफ दिन्छ, उहाँ जिगु नां छु खः भनेर त नेवारीमा जवाफ दियो। अनि म चाहिँ चकित भएँ, अनि कसरी तपाईँ यसो हुनुभयो भनेर त उहाँले चाहिँ मच्छिन्द्रनाथको रथ बनाउनेमा पिएचडी गरेको अरे, र त्यसको निमित्त पहिला उहाँले 4 वर्ष भाषा सिकेको अरे, नेवारी भाषा, त्यसपछि पिएचडी गरेको अरे अमेरिकाको। भन्दाखेरि म चाहिँ ताजुब भएँ। अहिले उहाँ चाहिँ यहीँ हुनुहुन्छ। अब यसको अब यसरी महत्त्व बुझेर महत्त्व जानेर जो कसैले यसको विषयमा अध्ययन गर्नुहुन्छ, अध्यापन गर्नुहुन्छ, र यसकै विषयमा चाहिँ मतलब अब पिएचडी अथवा शोध ग्रन्थ के के गर्दाखेरिको अवस्थामा चाहिँ उहाँहरूले पनि प्रचार प्रसार त टु सम एक्सटेन्ट गर्नुहुन्छ। अब यसलाई चाहिँ मैले 5% छुट्याएको हो। तसर्थ 95%लाई चाहिँ यसको बारेमा चाहिँ अझ पनि थाहा छैन। तसर्थ अहिलेको सन्दर्भमा हामी कुरा गर्छौँ, हामी चाहिँ 1987देखि युनेस्कोले चाहिँ काठमाडौँ भ्यालीभित्रको 7वटा हेरिटेज साइटहरूलाई चाहिँ वर्ल्ड हेरिटेज साइटमा दर्ज गरियो। तर नेपालबाट अहिलेसम्म कुनै पनि इन्ट्यान्जिबल हेरिटेजको चाहिँ युनेस्कोमा दर्ज गर्न सकेको छैन। यहाँ त त्यस्तो कुरा त कति छ कति छ, एक एप्लिकेसन गएको तर सकिएन।
एप्लिकेसन त गएको हो नि मच्छिनाथको।
तर यसमा फेरि हामीले चाहिँ ट्राई गर्नुपर्छ। तर यो सन्दर्भमा कुरा गर्दाखेरि मैले भन्ने गरेको छु, ल्याटिन अमेरिकाको कोलम्बिया भन्ने सहरको चाहिँ कफी मेकिङ, कसरी कफी बनाउने भन्ने कुरा चाहिँ अमर युनेस्को इन्ट्यान्जिबल हेरिटेजमा चाहिँ दर्ता छ। यस्तै ओमनको हबल बबल भन्छ, ऊ त्यहाँ हुक्का राखेर यहाँ बसेर चाहिँ तमाकु कर कर तमाकु खाने, त्यो पनि वर्ल्ड हेरिटेज साइटमा दर्ज भएको छ। तर हाम्रो यस्तो महत्त्वपूर्ण जुन जात्रा विगत 1400-1500 देखि सुरु भएको, अविच्छिन्न रूपले सुरु भएको, जसमा एउटा किला ठोक्न पाइँदैन, एउटा फलामले चाहिँ केही जसको चाहिँ बाँध्ने काम गर्न पाइँदैन। अहिलेको यो मोडर्न साइन्स एन्ड टेक्नोलोजीको त कुरै छोडौँ न, होइन? यी यस्तो किसिमको परिवेशमा पनि यो जात्रा पर्वले चाहिँ अन्तर्राष्ट्रियकरण नभएको कारणले यसलाई चाहिँ हामीले अगाडि बढाउन नसकेको यथास्थिति हो। तसर्थ यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा मैले चाहिँ हाम्रो वाङ्मय शताब्दी पुरुष स्वर्गीय सत्यमोहन जोशीसँग पनि यो विषयमा चाहिँ धेरै कुराकानी गरेँ। तर यसमा अलिकति सुधार गर्नुपर्ने केही वाञ्छनीय कुराहरू रहेछन्। त्यो सुधार भयो भने हुन्छ भन्ने कुरा उहाँको भनाइरह्यो। त्यो सुधार गर्ने पक्ष चाहिँ झिक्यो भने फेरि यो जात्राको रौनकै नहुने रहेछ। फेरि यो जात्रामा सहभागी हुने स्टेक होल्डर्सहरूले चाहिँ यसलाई नमान्ने रहेछ। गाँठो चाहिँ यहाँनिर पर्न गयो। तसर्थ यसलाई चाहिँ कसरी एक्सपेडाइट गर्ने, यसलाई कसरी समस्या समाधान गर्ने भन्ने विषयमा एकछिन हामीले राम्रैसँग होमवर्क गर्नुपर्नेछ। त्यो होमवर्क गरेर हाम्रो बिचमा चाहिँ कुनै पनि किसिमको विवाद नहुने गरी काम कुरो हामीले चाहिँ एक किसिमले चाहिँ यसलाई सहमति जनाउन सकेको खण्डमा मलाई जहाँसम्म लाग्छ यो काम कुरो हुन्छ। तसर्थ त्यतातिर हामीले चाहिँ प्रयास गर्नुपर्छ। अब यो भन्दै गर्दा अहिलेको सन्दर्भमा हामीले आजको यो बैठकको मुख्य उद्देश्य भनेको यही प्रचार गर्ने सन्दर्भ नै हो। यो भन्दै गर्दा अहिले हामीले चाहिँ ज्यापु समाजसँग ललितपुर महानगरपालिकाले एउटा सहकार्य गर्ने चाहिँ हामीले निधो गऱ्यौँ। त्यो सहकार्यको पेट बोली भनेको चाहिँ काठमाडौँ भ्यालीभित्र रहनुभएका नेपालको दौत्य सम्बन्ध भएको तर राजदूतावास खोलेको त्यस्तो मुलुकहरूलाई चाहिँ, त्यस्तो मुलुकका राजदूतहरूलाई चाहिँ हामीले यसको पहिलो तनाई भनेको आउँदो 29 गते मे 11 पर्छ। त्यो दिन चाहिँ हामीले उहाँहरूलाई बोलाएर त्यो रथ तानेको चाहिँ देखाउने। तर योभन्दा महत्त्वपूर्ण चाहिँ भोटो जात्रा हो। तर भोटो जात्रामा चाहिँ दिन हेर्नुपर्छ। मङ्गल बजारको त्यो ट्विन्स पार्टीमा बसेर दिन हेर्छ। दिन हेर्दाखेरि चाहिँ कहिलेकाहीँ त आजको 3 दिनमै दिन पर्छ, कहिलेकाहीँ आजको चाहिँ मतलब 1.5 महिनामा दिन पर्छ। 1.5 महिनामा पऱ्यो भनेदेखि ठिकै छ, तर 3, 4, 5, 6 दिनमा पऱ्यो भने यो इन्टरनेसनल डिप्लोमेटहरूलाई बोलाउँदाखेरि उहाँहरू आउनुहुन्न। तसर्थ यो पटक हामीले ज्यापु समाजसँग सहकार्य गरेर ललितपुर महानगरपालिका र ज्यापु समाजको संयुक्त तत्वावधानमा हामीले यो पहिलो तनाइको दिन चाहिँ फिक्स छ। यो चाहिँ मतलब चन्द्रमासको आधारमा, लुनर क्यालेन्डरको आधारमा चाहिँ यो दिन, यो चाहिँ रथ तान्ने भएको हुनाले यो चाहिँ पहिलो तनाई यही 29 गते पर्छ र त्यो भनेको चाहिँ मे 11 हो। तसर्थ हामीले चाहिँ समयमै उहाँहरूलाई चाहिँ पत्राचार गऱ्यौँ। हामीले पत्राचार चाहिँ उहाँहरूलाई अप्रिलको 25मा गऱ्यौँ र हामीले अहिलेसम्ममा चाहिँ काठमाडौँमा रहेको 34वटा होइन सरी काठमाडौँमा रहेको युनाइटेड स्टेट 27वटा राजदूतहरूलाई चाहिँ हामीले बोलाएका छौँ। 27जना राजदूतलाई बोलाएका छौँ र त्यो मध्येमा हामीले चाहिँ अहिले हामी ललितपुर महानगरपालिकासँग डेभलपमेन्ट पार्टनर्सको रूपमा रहनुभएका, हामीलाई चाहिँ हाम्रो विकास निर्माणमा चाहिँ सहयोग पुर्याउने डेभलपमेन्ट पार्टनर्सहरूलाई पनि हामीले बोलाएका छौँ। त्यो भनेको चाहिँ World Bank, Asian Development Bank, European Union अनि वाटर एड, जाइका, कोइका लगायत UNICEF, ICIMOD, Water Aid, UNDP, DFID, USAID, KOICA, JICA, ADB र वर्ल्ड ब्याङ्क गरेर चाहिँ हामीले 8-9 वटालाई पनि हामीले बोलाएका छौँ। जम्मा गरेर हाम्रो चाहिँ 38जना, 38 वटा, 38 इन्टरनेसनल यो डिप्लोम्याट्स प्लस डेभलपमेन्ट एजेन्सिजलाई चाहिँ हामीले बोलाएका छौँ। अब यसको निमित्त हामीले सम्प्रेषण गरेको पत्र बमोजिम उहाँहरूको उपस्थिति त्यो बेला चाहिँ 4 बजीतिर यहाँ नगरपालिकामा हुन्छ। त्यसपछि हामीले अब बैठकद्वारा निर्णय गरेर एउटा राम्रो ठाउँमा उहाँलाई चाहिँ हामी कुर्सीको व्यवस्थापन गरेर त्यहाँ राखेर चाहिँ हामी देखाउँछौँ। र त्यसपछि त्यहाँबाट नाघिसकेपछिको अवस्थामा त्यसपछि उहाँहरूलाई चाहिँ अब भित्र चाहिँ नपठाउँ र यहीँ बाहिर बसेर रथभित्र छिरेको चाहिँ हेरोस्। अनि त्यसपछि हामी चाहिँ यहाँ महानगरको प्राङ्गणमै हामीले उहाँलाई रिफ्रेसमेन्ट दिएर बिदाबाजी गर्ने। बस हाम्रो तालिका चाहिँ यति छ। यति हुँदाखेरिको अवस्थामा मलाई जहाँसम्म लाग्छ यो राजदूतहरूसँग, जस्तै हिजो पनि यहाँ चाहिँ युएनको निम्तोमा 28 हो कि 26जना चाहिँ युएनको त्यो विभिन्न मुलुकमा रहेका राजदूतहरूको चाहिँ पाटन दरबारको भिजिट थियो। त्यो बेला पनि मैले यो कुरा उहाँहरूलाई भने, तर उहाँहरू त त्यति लामो त नबस्ने रहेछ। तसर्थ हामीले अब यो 29 गतेको दिनमा चाहिँ हामीले यति कुरा गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो नेपालमा रहेका राजदूतहरूको मानस पटलमा चाहिँ यो मच्छिन्द्रनाथको रथ जात्राको सम्बन्धी चाहिँ व्यापक रूपमा उहाँहरूलाई इनपुट लाग्नेछ भन्ने चाहिँ मेरो ठम्याइ रह्यो। तसर्थ अब यसको निमित्त अहिले हामीले जुन किसिमको व्यवस्थापन गरेका छौँ, अब यसमा चाहिँ हाम्रो यो कामको निमित्त हाम्रो पार्टनर भनेको ज्यापु समाज हो। तसर्थ अब मैले यति कुरा सविस्तारमा भने, अब ज्यापु समाजको अध्यक्षको तर्फबाट भने यसमा चाहिँ थोरै कुरा जाओस्। अनि त्यसपछि हामी चाहिँ मलाई जहाँसम्म लाग्छ केही कुरा बाँकी कसैको सोधेरी केही छ भने हामी त्यतातिर ध्यान दिएर चाहिँ हामी यो बैठकलाई टुङ्ग्याउनु पर्ला है त। अब यसमा मुख्य कुरा भनेको चाहिँ हामीले सेक्युरिटीको कुरा छ, किनभने यसमा चाहिँ हामीले बोलाएका छौँ, चाइनिज राजदूतलाई पनि बोलाएका छौँ, इन्डियन राजदूतलाई पनि बोलाएका छौँ, होइन, अहिले रसियन राजदूतलाई पनि बोलाएका छौँ। अब हुन त अब युक्रेनको त यहाँ केही छैन, होइन। यस्तो इन्टरनेसनल सिनेरियोमा चाहिँ हामीले अलिकति ध्यान दृष्टि चाहिँ पुर्याउनै पर्छ र हामीले त्यो सिटको एरेन्जमेन्ट गर्दाखेरि पनि हामी त्यसरी नै गरौँला। त्यहाँ चाहिँ अब चाइनिजसँग रसियन, चाइनिजसँग इन्डियनसँगै नराखौँला, रसियनसँग अमेरिकनसँगै नराखौँला, होइन। त्यस्तो किसिमको व्यवस्थापन चाहिँ हामीले गरौँला। तरै पनि यसमा चाहिँ हामीले सेक्युरिटी भनेपछि कम्प्रोमाइज गर्ने कुरा आउँदैन, होइन। एक त रथ तान्नु नै एउटा ठुलो सेक्युरिटीको च्यालेन्ज त्यहाँ छँदैछ। अब दोस्रो कुरा चाहिँ हामीले महामहिमहरूलाई बोलाइसकेपछि उहाँहरूलाई चाहिँ हामीले एकदमै टप लेभलको सेक्युरिटी त हामीले दिनैपर्छ। अब यो भन्दै गर्दा अब हाम्रो सिडिओ साहबको उपस्थिति, एसएससी साहब, खर साहबहरूको उपस्थिति भएको कारणले मलाई जहाँसम्म लाग्छ सङ्घीय सेक्युरिटीमा त केही कमी कमजोरी नहोला, तर यही मौकामा मैले यहाँलाई जानकारी पनि गराएँ, हाम्रो महानगरको पनि नगर प्रहरीहरू चुस्त र दुरुस्त छन्, हामीले उहाँहरूको पनि हामी सेक्युरिटी त व्यवस्थापन गर्छौँ नै। त्यस्तै अब ज्यापु समाजको पनि युवा समूह भोलिन्टियर स्वयंसेवकहरू निकै स्मार्ट छन्, उहाँहरू पनि अति स्मार्ट छन्। ज्यापु समाजको युवा समूह भनेको चाहिँ अति स्मार्ट छ, उहाँहरूको पनि यसमा चाहिँ सहयोग रहने नै छ भन्दै अब यति कुरा मैले व्यक्त गरिसकेपछि अब चाहिँ मैले थोरै कुरा राख्नको निमित्त मैले ज्यापु समाजका श्रद्धेय अध्यक्ष हाम्रो तीर्थलाल महर्जनजीलाई चाहिँ माइक हस्तान्तरण गरेँ।
हाम्रा आदरणीय मेयर चिरबाबु महर्जनज्यू, उपप्रमुख मन्दिर साथीज्यू, ललितपुर जिल्ला प्रमुख शिव साहब अनि सम्पूर्ण सुरक्षा लगायत आदरणीय कर्मीज्यूहरू, हाम्रो नगरका वडाध्यक्षज्यूहरू र पत्रकार वर्ग मित्रहरूज्यू, आदरणीय ज्यापु समाजका संरक्षक राम ढुङ्गेलज्यू र वडाध्यक्षहरू, ज्यापु समाजका सम्पूर्ण साथीहरू लगायत विभिन्न सङ्घ संस्थामा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा ज्यापु समाज र तीर्थलाल महर्जन तर्फबाट ज्वजलपा नमस्ते। आज यो जुन चाहिँ महामहिम राजदूतहरूको अवलोकन विषयमा जुन चाहिँ मेयर साहब तर्फबाट सम्पूर्ण कुराहरू चाहिँ अवगत गराइसक्नु भएको छ। यसमा अब ज्यापु समाज र नगरपालिका तर्फबाट गर्नुपर्ने कामहरू एक आपसमा कसरी जाने भन्ने कुराहरूमा पनि हामी अस्तिको मिटिङमा पनि हामीले चाहिँ यो कुराहरू पनि गरिसकेका छौँ र यस विषयमा यसपालि चाहिँ महामहिम राजदूतहरूलाई चाहिँ अवलोकन गराउने सम्बन्धमा हाम्रो शिव साहबको मिटिङमा पनि मैले केही कुराहरू भनेको थिएँ, तर बाहिर चाहिँ हाम्रो कुराहरू चाहिँ मिल्यो। त्यसकारण अब उहाँहरूलाई चाहिँ मतलब जुन ल्याउँदाखेरि यो महामानव सागरमा अब त्यो रोड ल्याउँदाखेरि कसरी चाहिँ मतलब गर्दाखेरि राम्रो हुन्छ भन्ने विषयहरूमा चाहिँ आज चाहिँ विशेष चाहिँ मतलब छलफल हुन गइरहेको छ। यसमा चाहिँ उहाँहरूलाई चाहिँ मतलब जुन चाहिँ कति बजे ल्याउँदाखेरि अब हाम्रो चाहिँ यो 4 बजे तानेको हो भने 3:30 बजे उहाँहरूलाई जस्तै देखाउने मात्रै होइन कि यो चाहिँ एकचोटि अब हाम्रो उहाँहरू चाहिँ मतलब उहाँहरूलाई चाहिँ बोलाए 4 बजे नभए चाहिँ हामीले त्यसपछि चाहिँ हामी यो जात्रा व्यवस्थापनलाई अनुरोध गरेर अलिकति चाहिँ 50 भए पनि यो मन्दिर कसरी, यो चाहिँ रथ कसरी बन्छ, त्यहाँ चाहिँ जुन चाहिँ त्यो पौहरू चाहिँ त्यो पोखरीहरू छ, विभिन्न कुराहरू पनि उहाँहरूलाई हिजो चाहिँ हामीले चाहिँ त्यसको बारे विस्तृत विवरण उहाँलाई सुनाउनु पायो भने अझ चाहिँ उहाँलाई चाहिँ उत्सुकता हुन्छ कि भन्ने विषयमा पनि हामीले छलफल गरेका छौँ। र अहिले उहाँलाई कहाँ राखेर चाहिँ मतलब हामीलाई सुविधा हुन्छ र शिक्षाहरूलाई पनि सल्लो तरिकाबाट चाहिँ उहाँहरूलाई चाहिँ अवलोकन गराउन सकिन्छ कि भन्ने हिसाबले अस्ति हामीले हेऱ्यौँ। हेर्दाखेरि हाम्रो चाहिँ धोमा पार्टी भन्ने छ र हाम्रो चौकीको पार्टी पनि हामीले हेऱ्यौँ। त्यो उहाँहरूलाई त्यहाँ माथिसम्म लाँदाखेरि पनि चाहिँ मतलब कतै कसैलाई चाहिँ गाह्रो पनि हुनसक्छ। र सबभन्दा राम्रो चाहिँ यो लामपट्टि यो जुन चाहिँ त्यो पार्टी छ ढोमा पार्टी, ढोमा राख्नुको लागि नै बनाइरहेको पार्टी हो। त्यहाँ अहिले त्यो पनि ढोमा तिनवटा राखिसकेको छ र त्यो ढोमा पार्टीमा त्यो ढोमा हटाएर र हाम्रो त्यसको लागि तरकारी सफा गर्नुको लागि हाम्रो नगरपालिकाले पनि अनुरोध गरेर सबै साथीहरू मिलेर चाहिँ कसो किसिमबाट त्यहाँ सफा गरेर र त्यो फल्चामा इलाहरू राखेर चाहिँ गर्ने भन्ने हाम्रो सोचमा छ। भर्खर चाहिँ हाम्रो मेयर साहबसँग पनि मैले यो भएको कुराहरू चाहिँ उहाँलाई चाहिँ सल्लाह गरेँ। सल्लाह गर्दाखेरि त्यो ढोमा हटाएपछि अलिक असिलो होला कि भन्ने चाहिँ उहाँको चिन्ता छ। पहिला पनि चाहिँ त्यो ढोमा हटाउँदाखेरि खिटिक भयो भने त्यो थामहरू चाहिँ ढल्न सक्ने अवस्था भएको पनि देखियो, अवस्था पनि हुन्छ भन्ने कुरा उहाँले भन्नुभयो। त्यसमा अनि त्यो हाम्रो समय फल्चामा पनि राख्ने कि र चाहिँ मतलब जुन चाहिँ पार्टीको मुनि चाहिँ जुन पेटीमा उहाँलाई चाहिँ त्यहाँ राखेर नफुकेको समय पार्टीमा राख्ने कि भन्ने चाहिँ मतलब उहाँले गर्नुभएको छ। त्यस कारण यस विषयमा उहाँहरू आइसकेपछि कमसेकम चाहिँ मतलब एउटा सुविधा तरिकाले चाहिँ मतलब देखाउनु पायो भने र अब त्यो मान्छेको चाहिँ मतलब जुन चाहिँ फोलो छ त्यहाँ भिडकोलाई चाहिँ मतलब लागि सुरक्षा कसरी गर्ने, कसरी गर्दा राम्रो हुन्छ भन्ने हिसाबले मेरो विचारमा अघि चाहिँ मतलब हाम्रो मेयर साहबले भन्नुभयो भने त्यही ठाउँमा फल्चामा राख्दाखेरि त्यसलाई चाहिँ मतलब धेरै सुविधायुक्त तरिकाले चाहिँ देखाउन सकिन्छ जस्तो मलाई लाग्छ।
हट्छ त्यहाँनिर।
त्यो चाहिँ त्यो लामो चाहिँ जुन पार्टीमा त्यो दुई दुईजना चाहिँ मतलब राख्यो भने उहाँको भनाइअनुसार अहिले चाहिँ जुन चाहिँ मतलब 27 जना चाहिँ मतलब हुनुहुन्छ भने त्यो ठाउँमा राम्रैसँग राखेर अटिन्छ पनि र नपुग भएको समय फल्चामा पनि राखेर पनि हामीले गर्न सकिन्छ। त्यस कारण अब मेयर साहबलाई अब पेटीमा राख्दाखेरि के भन्दाखेरि मान्छेको भिड हुन्छ, त्यो चाहिँ मान्छेलाई पनि छेकिन्छ, त्यसले गर्दाखेरि
फल्चामै ठिक हुन्छ।
फल्चैमै चाहिँ मतलब उसमा अनि त्यसमा चाहिँ मतलब अब हाम्रो त्यो दिनको त्यो जुन चाहिँ त्यो हटाउनुको लागि हाम्रो नगर प्रमुख नगरको चाहिँ मतलब हाम्रो प्रहरी छ र नभए चाहिँ हाम्रो ज्यापु समाजको चाहिँ तर्फबाट हामी युवाहरू परिचालन गरेर जुन यहाँले चिन्ता लिनुभएको काम कुराहरूमा चिन्ता लिनु पर्दैन। त्यहाँ चाहिँ मतलब
नेपाल प्रहरी पनि चाहिन्छ।
त्यसमा अब कुन कुन कसरी चाहिन्छ हाम्रो अब चाहिँ आर्मी हुनुहुन्छ होइन, कसरी चाहिँ त्यसमा राख्दाखेरि अनि त्यो पुरा जुन चाहिँ इलाहरू अनि त्यहाँ सफा गरेर अनि माथि चाहिँ मतलब हामीले सेतो कपडा त्यो राखेर रातो कपडा राखेर त्यहाँ त पुरा चाहिँ हामीले चाहिँ त्यो गलेचा बिछाएर भए पनि हामीले त्यहाँ राख्न सक्यौँ भने धेरै राम्रो हुन्छ।
ठिक छ, हामी पनि गइहाल्छ नि त्यसमा।
अब अरू कुरा त के भन्दाखेरि समाजको तर्फबाट चाहिँ जातक व्यवस्थापन चाहिँ जुन गाउँ जातक व्यवस्थापनले चाहिँ मतलब त्यस ठाउँमा चाहिँ त्यो ठाउँको त्यो दिनको लागि स्पेसली के के गर्नुपर्ने हो, के गर्दा राम्रो हो र उहाँहरूलाई चाहिँ मतलब जस्तै अब 4 बजे हामीले चाहिँ मतलब उहाँ टाइम दिइसकेको छ भने अनि 4:30सम्ममा तान्ने हिसाबले 4 बजे हामीले बोलाएर त्यहाँ भएका सबै कुराहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ मतलब इतिहासको कुराहरू चाहिँ मेरो तर्फबाट मेरो त्रिपुराले चाहिँ मेयरज्यूले लगाउनु भन्नुभयो भने धेरै चाहिँ मतलब उहाँलाई अवगत हुन्छ होला। त्यसपछि चाहिँ जातकको चाहिँ त्यहाँ देखेपछि किन हाम्रो त्यहाँ लाइभ डेमो नै भइहाल्यो। त्यस कारण त्यो विषयमा सुरक्षा निकायको लागि चाहिँ कसरी गर्दा राम्रो हुन्छ। अब हिजो एकजना साथीहरूले चाहिँ धेरै चिन्ता लिनुभएको छ। यो अवस्थामा अहिले चाहिँ अमेरिकामा काम बम खसालेछ, यस्तो टाइममा त्यसरी बोलाउने भन्ने पनि कुरा गर्नुभएको छ है। त्यस कारण चाहिँ यो कुनतर्फ कहाँ कुनतर्फ सेक्युरिटीको बारेमा अब हाम्रो मेयर साहबले नै त्यो तर पर हुनै हुँदैन, त्यो नहुने हिसाबले चाहिँ समाज चाहिँ प्रतिबद्ध छ र शिक्षाको निकायबाट अब कसरी किसिमको गर्न सक्ने पर्ने काम कुराहरू गर्नुको लागि मेयर साहबतर्फबाट नै व्यवस्था गर्नुको लागि म अनुरोध गर्दछु।
अब यसो गरौँ, अब हामीले यो बैठक पश्चात हामी त्यो ढोमा फल्चा पाती पनि हेर्न जाउँ है। त्यहाँ चाहिँ ठुल्ठुलो ढोमाहरू चारवटा राखेको छ। त्यो झिक्दा झिकेर कहाँ राख्ने हो जात्राको ठाउँमा एउटा समस्या त्यो पर्छ। त्यो फेरि झिकेर त्यहीँ राख्नुपर्छ, फेरि अन्त राख्न लानु पाइँदैन, दोस्रो त्यो छ। अनि तेस्रो कुरा के त भन्दाखेरि मैले एकचोटि पहिला देखेको थिएँ, गुठी संस्थानबाट चाहिँ, गुठी संस्थानको हामी जाउँ, हामी तपाईँले भन्दाखेरि पहिला अब हुन त अब तपाईँलाई थाहा छ या छैन, तर मलाई चाहिँ थाहा छ। त्यो धुवामा तानेर त्यहाँ चाहिँ राख्दाखेरि यसो हल्लिएर त्यसको टाउकोले चाहिँ त्यो एउटा त्यो पिल्लरमा हान्दाखेरि पिल्लरै गयो। एकदमै कस्मेटिक टाइपको छ कि त्यो चाहिँ, अति कस्मेटिक टाइपको छ। त्यसले गर्दाखेरि एकदमै केयरफुल हुनुपर्छ। ठिक छ, अहिले हामी यो बैठक सिद्धेपछि हामी चाहिँ सबै गएर त्यहाँ निरीक्षण गरौँला, हुन्छ भने त्यहाँ राखेर देखाउन पायो भने चाहिँ अति राम्रो हुन्छ। तर एउटा कुरा चाहिँ के त भन्दाखेरि यो रथ तानेको हेर्दाखेरि टुप्पोदेखि फेदसम्म हेर्न पायो भने खुब मजा आउँछ। हामी चाहिँ त्यो रथ तानेको हेर्दाखेरि अलि पर बसेर हेर्दैनौँ, त्यो चक्का घुमेको हेर्न रहर लाग्छ कि। अनि त्यो चक्का घुमेको र त्यो चक्कामा चाहिँ त्यो ब्रेक लाउने घकुले चाहिँ ब्रेक लगाएको अनि त्यसपछि त्यसले ब्रेक लाउन चाहिँ हामी फेरि टुप्पोमा हेर्छौँ, त्यो चाहिँ यसो दल्किन्छ कि ओ ए ए ए भनेर तर्सिनु पर्खान्छ कि त्यसको रौनक भनेको त्यो हो। तसर्थ त्यो पाथीमा बसेर हेर्दाखेरि टुप्पो देखिँदैन, फेद मात्रै देखिन्छ। एउटा कुरा त्यो पनि हो। तरै पनि ठिक छ, बैठकले चाहिँ जे निर्णय हुन्छ त्यो हामी गरौँला है। त्यहाँ गएर अब पाथीमा बसेर हेर्ने हो कि के हो भन्ने। तर मलाई जहाँसम्म लाग्छ सुरक्षाको सन्दर्भमा चाहिँ गाह्रो साह्रो पर्दैन, किनभनेदेखि उहाँहरू महानगरको मेयर गेस्ट हो, मेहमान हो। त्यसमाथि पनि अब हामी त सबै त्यहीँ हुन्छौँ नि, होइन, त्यसले फरक पर्दैन। तर केही भयो भने भन्ने चाहिँ त्यो विषयमा चाहिँ हामीले विचार त गर्नै पर्छ होइन। त्यसमाथि पनि डिप्लोमेटको सेफ्टी गर्न नसक्नेले किन बोलाएको भनेर भरे भोलि नचाहिने कुरा धेरै निस्किन्छ होइन, यो त स्वाभाविकै हो।
त्यसको लागि त कोर टिम बसेर गर्नु।
तर मलाई त्यो त हामी गरौँ न त्यो भनेको होइन। तसर्थ मलाई जहाँसम्म लाग्छ त्यति त्यो चाहिँ अब हामीले कन्ट्रोलै गर्न नसक्ने किसिमको वातावरण चाहिँ त्यहाँ हुँदैन भन्ने कुरा मैले अनुरोध गर्दै अब यसो सिडिओ साहबले सुरक्षाको दृष्टिकोणबाट चाहिँ सुरक्षा सिडिओ साहबले कुरा राख्नुहोस्, अनि त्यो पछि हामी चाहिँ बैठक सिद्ध्याएर एकछिन हामी त्यहीँ तल गएर चाहिँ त्यो तलतिर चाहिँ पार्टी हेरौँला, अनि त्यसपछि चाहिँ त्यो हेरेको आधारमा चाहिँ हामी निर्णय गरौँला है। ल सिडिओ साहब।
धन्यवाद महानगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू। हो, ज्यापु समाजका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, अब हाम्रो अब पहिचानसँग सम्बन्धित हाम्रो गर्वको विषय यो रातो मच्छिन्द्रनाथको जात्राको एउटा तयारीसँग सम्बन्धित विषयहरूमा आज जुन छलफलको आयोजना गरिएको छ, यसको लागि म नगर प्रमुखज्यू, महानगर प्रमुखज्यू लगायत सम्पूर्ण महानगरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा योलाई चाहिँ रातो मच्छिन्द्रनाथ जात्रा अथवा यसमा अस्ति यहाँ छलफल गर्दा निमनाथ पनि कुरा गरिएको थियो र यो जात्रालाई एउटा सभ्य तरिकाले र भव्य तरिकाले र एउटा व्यवस्थित तरिकाबाट यसलाई चाहिँ अब हामीले सम्पन्न गर्नुपर्छ भन्ने हो। अस्ति हामीसँग छलफल गर्दा नै त्यो कुरा नै हामीले गरेका थियौँ। अब यसमा नगर प्रमुखज्यूबाट जुन किसिमको कुराहरू आएको छ, यो अब विदेशी कूटनीतिक उनीहरूका चाहिँ प्रमुख राजदूतहरूलाई पनि बोलाएर यो जात्राको महिमासँग सम्बन्धित विषयहरूलाई अब हामीले इन्टरनेसनली पनि यसको चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्ने हिसाबमा यो धेरै एउटा सान्दर्भिक विषय पनि हो। र यसमा हामीले अब दुई तिनवटा कुराहरू चाहिँ हामीले जात्राको व्यवस्थापनको क्रममा हामीले अलिक ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब हामी यहाँ धेरै क्षेत्रको पनि हामी आएका छौँ। पहिलो कुरो अब जात्रालाई अब सभ्य तरिकाले व्यवस्थित तरिकाले सम्पन्न गर्ने कुराहरूमा अब निर्माणका रथ निर्माणको कामहरू अब के अरे चालु भइसकेको छ। यसको अपडेट कुराहरू पनि अब आइरहेको छ। यसलाई चाहिँ एउटा कुनै कसर बाँकी नराखिकन एउटा राम्रो तरिकाले व्यवस्थित तरिकाले यसलाई निर्माण काम यसलाई सम्पन्न गर्नुपर्छ। यसमा सबैतर्फबाट आफ्नो चाहिँ समन्वय सहजीकरण हुने नै छ। अर्को अब रथ चाहिँ अब हामीले चाहिँ अब तान्ने क्रममा अब जस्तो हामीले चाहिँ अब पूर्वाधारका कुराहरू छ, अस्ति पनि हामीले चाहिँ छलफल अब गरेका थियौँ। अब यो बाटोहरू चाहिँ अब निर्माण गर्ने कुराहरूमा अब एकचोटि अब हाम्रो के अरे महानगरले पनि यसमा समन्वय गरिराखेको छ। अरू अब सडकका डी साहेबले पनि हामीले कुरा गरेका छौँ। सँगसँगै यो तारहरूको पनि त्यो व्यवस्थित गर्ने कुराहरू छ। यो कुराहरूलाई अहिलेको स्थिति के छ एकचोटि चाहिँ अब यसको रिभ्यू गरेर अब त्यो बाटोहरू चाहिँ अब चुस्त दुरुस्त रूपमा हामीले चाहिँ अब रथ तान्नुभन्दा अगाडि नै त्यो बनाउनु पर्ने हुन्छ। त्यो कुराहरू पनि हामीले गरौँ। त्यो रथ तान्ने बेलामा बनाउने होइन, अगाडि नै बनाएर चाहिँ त्यसको चाहिँ कम्प्लिट त्यो गर्ने कुराहरूमा छ। तारहरूको कुराहरू, यी लगायतका कुराहरू जे जति गर्नुपर्ने कुराहरू छ त्यो हामीले त्यसको एउटा व्यवस्थित तरिकाले त्यो गर्नुपर्ने हुन्छ। त्यसको हामीले रिभ्यू पनि गरौँ र कहाँनिर के समस्या छ त्यो कुराहरूलाई फाइनल गरेर त्यो सम्बन्धित निकायलाई रेस्पोन्सिबल बनाएर ती कुराहरूलाई अब गर्नुपर्छ। अर्को अब जात्रा व्यवस्थापन गर्ने क्रममा हुन त कहिलेकाहीँ अलिअलि त्यहाँ अब सामान्य विवादहरू के आउँछ, तर त्यो नआउने हिसाबबाट त्यसलाई चाहिँ यसको महिमा र यसको चाहिँ सम्मानलाई चाहिँ उच्च गर्दै हामीले त्यसलाई व्यवस्थित ढङ्गले त्यो गर्नुपर्छ। पछि अब जात्राको बेला कुनै किसिमको नआउने हिसाबले विगत दिनहरूमा आयो भन्ने कुराहरू दिशा छ, त्यस्तो पनि नआउने गरी जे जति छ बरु अगाडि नै त्यो गरेर त्यसलाई चाहिँ हामीले सभ्य तरिकाले त्यो गर्नुपर्छ। किनभने हामीले यत्रो महत्त्व दिएर, राष्ट्रिय महत्त्व दिएर हामीले गरेका छौँ भनेदेखि ए तल चाहिँ यस्तो पो विवाद भयो अरे भनेको त मेसेज राम्रो जाँदैन होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले त्यो कुनै किसिमको अब हाम्रो इनहाउस त्यो किसिमको विवादहरू नआउने हिसाबले गर्दा यसलाई व्यवस्थित ढङ्गले जात्रालाई सम्पन्न गर्नुपर्ने हुन्छ।
वास्तवमा यो जात्राको सम्बन्धमा अब यो के छ भन्ने कुराहरूमा अघि मेयर साहबसँग यसो छोसा कुरो पनि गर्यो। अब मेयर साहबहरू यो सबै अनुभवी यहाँहरू हुनु भइहाल्नुहुन्छ, हामीले त ढुक्क छ, हामीले सहजीकरण गर्ने भन्यो भने वास्तवमा हो पनि। अब यसको यति अब महिमा छ, अब यो सरस्वती मैले पनि धेरै कुरा त बुझ्न पाइसकेको छैन, जति बुझ्यो त्यति हो इन्ट्रेस्टिङ छ होइन। भनेपछि यसको जुन किसिमको महिमा छ, यसको रथ निर्माण गर्नेदेखि लिएर यसको जुन किसिमको अब हिस्टोरिकल यसको चाहिँ ऊ छ, यसको विषयमा अब हामीसँग त्यसको कुनै स्टोरी अथवा वृत्तचित्र छ छैन होइन। छ भने त्यसलाई अब हामीले चाहिँ आफ्नो वेबसाइटमा राखेर अब विभिन्न अब जङ्गलहरूको उसमा चाहिँ त्यसलाई अलिक प्रचार प्रसार पनि गर्नुपर्छ होइन, प्रचार प्रसार गर्नुपर्छ। त्यसमा अब चाहिँ अब नेपाल भाषा लगायत अब के अरे नेपाली भाषा, त्यस्तै गरेर चाहिँ अब इङ्ग्लिसमा होइन, अङ्ग्रेजी भाषामा त्यो भयो भनेदेखि त्यसले अलि एउटा अलिकति राम्रो मेसेज पनि जान्छ। हामी गत वर्ष चाहिँ यो इन्द्रजात्रै हो को चाहिँ उसमा त्यहाँ यसो व्यवस्थापन गर्न गइयो। गइसकेपछि राष्ट्रपति, सामान्य राष्ट्रपतिज्यूहरू पनि त्यहाँ जानुभएको थियो। झनै झनै त्यहाँ 1.5 घन्टा जति बस्यो। त्यो पुरै अब त्यहाँ चाहिँ अब त्यो के घुमेर आउनु पर्दो रहेछ हो, त्यो के अरे के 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 अब हो त्यसको त्यो 1.5 घन्टा चाहिँ के भने चुप लाएर बस्ने भनेदेखि त केही पनि भएन है। कम्तीमा त्यो इन्द्र जात्राको विषयमा अलिकति त्यसको अब ऐतिहासिक महत्त्वहरू के छ कसो छ भने त कम्तीमा त्यसको एउटा चाहिँ डिस्प्ले मात्रै केही भयो भने त्यसको केही मेसेज त एउटा लर्न हुन्थ्यो नि होइन। त्यसले गर्दाखेरि ती हेर्दाखेरि अब सामान्य जस्तो कुराहरू हुन्छ, तर टाइममा सही तरिकाले त्यसको प्रस्तुतिकरण हुन सकेन त्यसको भ्यालु हुँदैन होइन। त्यसले अनि पछि अब भन्यो तपाईँले कम्तीमा यो चाहिँ यस्तो खालको चाहिँ आउने उसमा चाहिँ गर्नुहोस्, किनभने हामी त वेट गर्दाखेरि अब धेरै गफ गर्ने कुरा नि भएन होइन। अनि त्यो उसले एक अर्को अनुहार हेरेर बस्यो होइन, त्यसले त्यस्तो नहोस्, कम्तीमा यसो डिस्प्ले गर्ने खालको त्यस्तो के होस् भनेर भन्यो। त्यसले गर्दा हामीले अब विभिन्न भाषामा त्यसको चाहिँ एउटा डकुमेन्ट्री बनाउँ होइन। अब हामी आफ्नो कार्यालयको वेबसाइटमा पनि हामी राख्छौँ, मन्त्रालयमा पनि हामीले चाहिँ अब गरौँ होइन। चाहिँ अब हामीले चाहिँ मच्छिन्द्रनाथ संस्थान यस्तो खालको चाहिँ स्टोरी छ, यसलाई चाहिँ आफ्नो अब उसमा राखेर चाहिँ प्रचार प्रसार गरौँ भन्ने कुरा त्यो हुन्छ। जति प्रचार प्रसार गर्यो त्यति चाहिँ यसको चाहिँ व्यापकता त्यो पाउँछ भन्ने विषय हो। र अर्को यो पिएचडी, वास्तवमा यो मच्छिन्द्रनाथमा पिएचडी गरेको भने धेरै यो चान्चुने कुराहरू होइन। यस्ता व्यक्तिहरूलाई हामीले रिकगनाइज पनि गर्नुपर्छ होइन, रिकगनाइज गर्नुपर्छ। अस्ति पनि हाम्रो छलफलमा कुरा उठेको थियो, अब हामी यत्रो गर्छौँ, यो कसैले रिकगनाइज नै गरेन, कसैले धन्यवाद पनि दिएन भन्ने कुराहरू थिए। यो जात्रा सम्पन्न गरेपछि अब महाराजसँग कोर्डिनेसन हामी गरौँ होइन। अनि यस्तो कुरालाई रिकगनाइज गरौँ भनेदेखि त्यसले पनि के भन्दा कुनै एउटा चाहिँ अब मेसेज अब दिन्छ। र अरू अब विषयमा सुरक्षा व्यवस्थापनको गर्ने क्रममा अब हामी कुनै अब कम्प्रोमाइज गर्दैनौँ, किनभने हामी सबै एउटा कोअर्डिनेसनको हिसाबबाट हामी जाने हो होइन। र यसलाई अब हामीले सुरक्षा अब चाहिँ व्यवस्थापन गर्नेमा पूर्व तयारी हामीले गर्नुपर्ने हुन्छ। त्यसका कहाँ छ अब थ्रेटहरू के छ, त्यसको चुनौतीहरू के छ, त्यसको एनालिसिस गर्नुपर्ने हुन्छ। अब विदेशी अतिथिहरूलाई कुन रूपमा कसरी राख्ने, कसरी देखाउने भन्ने कुराहरू अब हामी अब साइड बाई साइड हामी सँगै हुन्छौँ, त्यो खालको एउटा प्लान बनाउँ र त्यसमा चाहिँ हामी समन्वय गरेर ती सुरक्षाहरूको चाहिँ हामीले भरपर्दो हामी व्यवस्थापन कुराहरू हामी अब गर्ने नै छौँ। र अरू अब विषयहरू अब सबै ठिकै छ। एकचोटि अब हामीले अहिलेसम्मको पूर्व तयारीको विषयमा अब पार्टनर हाम्रो ज्यापु समाजका अध्यक्षज्यूले हाम्रो गुठी संस्थान तपाईँहरू अलिकति कोअर्डिनेसन गरेर अलिक के छ स्थिति यसो रिभ्यू पनि गर्ने र यसलाई चाहिँ एउटा व्यवस्थित ढङ्गले अब हामीले सबैलाई निमन्त्रणा गर्ने कुराहरूमा अब यो निमन्त्रणा के हुँदो रहेछ भन्दाखेरि गत वर्ष यो उसकोमा म ठ्याक्कै म चाहिँ त्यो सम्बन्धित ठाउँमा म त्यहीँ थिएँ, अब त्यो म आफै कन्फ्युज भएँ के अरे अब जात्रामा बिदा दिने रहेछ, त्यो नाम के हो के हो म आफै कन्फ्युज भएँ, मच्छिन्द्रनाथ हो कि मच्छिन्द्रनाथ हो कि मच्छिन्द्रनाथ हो कि होइन। अनि के हो त यो त अलिकति हामीले त्यो गर्नु पऱ्यो भनेर चाहिँ यसो हेरेको अब विभिन्न थरीको छ, अब नामै यसो कन्फ्युज हुन्छ कि। अनि पुरानो एउटा के रहेछ भने चाहिँ मत्स्येन्द्रनाथ भनेर रहेछ क्या, मत्स्येन्द्रनाथ। अनि ए पुरा सबैभन्दा पुरानो ए रहेछ, यही नै होला भनेर लेख्यो। अब लेख्यो अरू सबै मच्छिन्द्रनाथ छ, कुनैमा मच्छिन्द्रनाथ छ होइन, यो के हो होइन। त्यसले गर्दाखेरि यस्ता यस्ता कुराहरू पनि अब छन् होइन। त्यसले गर्दाखेरि अब यो क्रमशः अब सुधार हुँदै जाने हो। सबैको साथ सहयोग अब ज्यापु समाज लगायत यहाँका सबै अब स्टेक होल्डर सबैको अब साथ सहयोग यसमा रहने नै छ। र हामीले अब कहाँनिर कुन लेभलमा हामीले कस्तो खालको चाहिँ समन्वय गर्नुपर्ने, सहयोग गर्ने, प्रि इन्फर्म पनि होस्, हामी आफै पनि गर्छौँ होइन। यो समन्वयको हिसाबबाट हामीले गर्ने हो। यसमा अहिलेसम्म सबै कुरोको चाहिँ तयारीको हिसाबबाट अहिलेको हाम्रो जुन किसिमको सोच छ यो अब राम्रो छ, यसले चाहिँ हामीले व्यवस्थित ढङ्गले सम्पन्न गर्ने पनि मद्दत गर्छ भन्ने चाहिँ मैले अपेक्षा गर्छु। यति भन्दै अब यो आयोजना गरेकोमा महानगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत हाम्रो पर्यटन पूर्वाधार संस्कृति पनि होइन को संयोजकज्यूलाई पनि धन्यवाद, उद्योग पनि लगायत धन्यवाद।
मेयर साहब, म अलिकति आग्रह गर्न चाहेँ, यो प्लेटफर्मलाई उपयोग गर्दै पर्दैन मेरो ठुलो यो प्लेटफर्मलाई उपयोग गर्दै यो मच्छिन्द्रनाथको रथयात्रा, यो ऐतिहासिक रथयात्रा, ऐतिहासिक जात्रामा खटिने हाम्रा सुरक्षाका सम्पूर्ण कमान्डरहरू, नेपाल प्रहरीका अनि अन्य निकायको कमान्डरहरू पनि यहाँ अहिले आज उपस्थित भएको सन्दर्भमा अब हामीलाई नै पनि कति यो दिन, जस्तै यो पटकको जात्रामा यो दिन यो हुन्छ, यो कार्यक्रम हुन्छ भने त्यो सूची हामीले प्राप्त गरिसकेको पनि छैनौँ।
सुनिन्छ होला, हुँदैन भोइस ठुलो।
अनि अलिकति त्यो सम्बन्धी यो दिन यो हुन्छ भन्ने कुरा अहिले नै यही प्लेटफर्ममा चाहिँ कसैले ब्रिफिङ गरिदिन सक्नुभयो भनेदेखि हामीले सुरक्षा योजना बनाउनको लागि र पछि त्यही अनुसार हामीले परिचालन गर्न पनि सजिलो हुन्थ्यो। तीर्थ दाइले अथवा वडा अध्यक्षज्यूले अथवा यहाँ गुठी संस्थानको हाकिम साहबले केही भनिदिन सकिन्छ? यहाँ हामी सबैलाई नुहाउ हुन्छ एउटा।
त्यो चाहिँ ब्ल्याङ्केट हटी चाहियो क्या, कहिले के भन्ने कुरो के थाहा भएन।
त्यो त सूची हामीलाई प्राप्त भइहाल्छ। अहिले अलिकति ब्रिफिङ।
यसो गरौँ एसएसपी सर।
हजुर।
अहिले 29को लागि चाहिँ।
ल, अब सबैभन्दा पहिला हाम्रो ज्यापु समाजको श्रद्धेय अध्यक्षज्यू सिधो साहबलाई धेरै धेरै धन्यवाद। अति महत्त्वपूर्ण सन्दर्भलाई कोट्याउनु भयो। हाम्रो ज्यापु समाजको अध्यक्षज्यूले भनेको कुरामा चाहिँ अहिले हामी यो मिटिङ सिद्ध्याएर त्यहाँ अघि भने जस्तै त्यो लामपातीमा हेर्न जान्छौँ। उपयुक्त त्यो छ भनेदेखि हामी त्यहीँलाई कन्फर्म गरौँला। अब दोस्रो कुरामा चाहिँ सिधो साहबलाई चाहिँ अब स्पष्ट पार्नुपर्ने कुराहरू त वास्तवमै केही पनि छैन, तर उहाँले एउटा कुरा जुन राम्रो कोट्याउनु भयो, निकाल्नु भयो, त्यो विषयमा चाहिँ हाम्रो ध्यान आकृष्ट भइसकेको छ। हामीले गएको नगरसभामा रातो मच्छिन्द्रनाथ सम्बन्धी अङ्ग्रेजीबाट एउटा रिसर्च बेस्ड पुस्तक निकाल्नको निमित्त हामीले बजेटको व्यवस्थापन गऱ्यौँ र त्यो काम चाहिँ अगाडि बढिसकेको छ। तर मात्र अब त्यो चाहिँ अलिकति रिसर्च बेस्ड भनेपछि कसैले डब्लुएचबाट आउने क्वेसनको जवाफ दिन नसक्ने हुनु हुँदैन, त्यो चाहिँ जवाफ दिन सक्नुपर्छ। वाइ भन्यो भने ओके, because why भन्यो भने नो रिप्लाई भन्नु पऱ्यो भने हुँदैन, होइन? अनि हु भन्यो भने भन्नु पऱ्यो यो चाहिँ फलाना राजाको छोरा हो आदि। डब्लुएचबाट आउने क्वेसनको चाहिँ सबै जवाफ चाहिँ त्यहाँ आउनुपर्छ। त्यसको आधारमा हामीले चाहिँ पैसाको व्यवस्थापन गरेर हामीले त्यो काम अगाडि बढाएका छौँ। अब त्यो चाहिँ हामीले यस्तो किसिमको बैठक गरेर हामी त्यसलाई चाहिँ शुभ मुहुर्त गरौँला, होइन? एउटा कुरा सिधो साहबले भन्ने कुरा धेरै राम्रो। त्यसमाथि पनि अब सिधो साहबले चाहिँ यो रातो मच्छिन्द्रनाथको सन्दर्भमा गृह मन्त्रालय अन्तर्गतको, गृह मन्त्रालय लगायतको मतलब वेबसाइटहरूमा चाहिँ यसलाई हामी प्रवेश गराउने भन्ने कुरा ज्यादै राम्रो हो। अब यही किसिमको कुरा चाहिँ ज्यापु समाजको तर्फबाट पनि भयो भने अझ राम्रो, र हामी महानगरको तर्फबाट पनि यो मच्छिन्द्रनाथ सम्बन्धी चाहिँ सबै कुराहरू हामी चाहिँ वेबसाइटमा राखौँला। यो चाहिँ अहिले हाम्रो कसले नोट गरिरहेको छ उहाँले चाहिँ राम्रोसँग नोट गर्नुहोस् है।
मा जाने हो भने अलिकता गुगलको टाइम लिएर यहाँ गर्ने आइटीहरू, अब हाम्रो यो लक्किली महानगरपालिकाको यो बेल्ट त अहिलेलाई नेपालको सिलिकन भ्याली भन्छ, त्यसतर्फ अलिकति धेरै खर्च लाग्दैन कि त्यो वात्तै त्यसले इन्टरनेसनली पब्लिसिटी वात्तै गरिदिन्छ। खालि सजेसन एउटा।
ओके, ल अब हाम्रो नेवारीमा चाहिँ एउटा उखान के छ भने हरामा खापखनेमा भन्छ कि। त्यो भने कुनै घरमा गएर यसो बोलाउन गयो भने त्यो जसले चाहिँ माथिबाट हँ भनेर भन्छ उसले नै गएर ढोका खोल्नुपर्छ अरे। भनेपछि अब सल्लाहकार सर मुकुन्द विष्ट, तपाईँले यो कुरा चाहिँ आजैबाट सुरु गर्नुहोस्। तपाईँलाई हामी त्यसको निमित्त लाग्ने खर्च वर्चको चाहिँ हामी कमी कमजोरी गर्दैनौँ र यो भनेको बहुत महत्त्वपूर्ण हो। उहाँले भन्नुभयो यो एरिया भनेको यो आइटीको चाहिँ सिलिकन भ्याली भन्छ नेपालकै। यहाँ चाहिँ थुप्रो भर्खर भर्खरको टिनेजर्सहरू, मतलब 24, 25, 28 वर्षको लगभग 3500 जना जतिले चाहिँ काम गर्दो रहेछ यहाँ। र उनीहरू यो धेरै छन् यहाँ चाहिँ।
धेरै अफिस छ आइटीको,
तसर्थ अब एकचोटि सरले चाहिँ यो विषयमा चाहिँ आजैबाट यो कुरा अगाडि बढाउनुहोस्। यसको निमित्त महानगरपालिकाको तर्फबाट गर्नुपर्ने जिम्मेवारीबाट चाहिँ हामी पछाडि हट्दैनौँ है सर। र अर्को पटक यस्तो भेटघाट गर्दाखेरि यो गरेँ भन्ने नै होस्। ल, दोस्रो कुरा। अब तेस्रो कुरामा चाहिँ एसएसपी साहबले यसको एउटा तालिका दिनुहोस् भन्नुभयो। तालिका दिन चाहिँ पहिलो दिनको तालिका दिन सकिन्छ, त्यो पछि दिन सकिँदैन।
आउटलाइन एउटा भनिदिउँ न।
तर अब मानौँ न यो आउटलाइन पनि फेरि लगनखेलसम्म मात्रै दिन सकिन्छ, लगनखेल पछिको तान्न त्यो चाहिँ दिन सकिँदैन। तसर्थ मैले अघि सुरुमै यसको चाहिँ अलिकति व्याख्यात्मक मैले टिप्पणी गरेँ कि यो चाहिँ भोटो जात्रामा बोलाउनु पाएको भए झनै राम्रो, तर भोटो जात्रा चाहिँ कहिले पर्छ, लुनर क्यालेन्डरमा आधारमा पर्ने यो दिन पर्छ भन्यो भने ठिकै छ, त्यो दिन हामी भनौँला। तर त्यहाँ चाहिँ ज्योतिषहरूले दिन हेरेर चार कुनामा चारजना ज्योतिषहरू बसेर हेरेर चारैजनाको एन्सर चाहिँ अबको 15 दिनमा तान्ने भन्यो निस्कियो भने त्यही दिन पर्छ, अथवा चारैजनाको हिसाबमा चाहिँ अब आजको 7 दिनमा तान्ने भन्यो भने त्यही दिनमा तान्नुपर्छ। तसर्थ त्यो छोटो अवधिमा चाहिँ हामीले अन्तर्राष्ट्रिय पाहुनाहरूलाई बोलाउँदाखेरि लाज हुन्छ। तसर्थ यसबाट चाहिँ हाम्रो यस हिसाबले अलिकति जवाफ त पुग्यो, तरै पनि provided other thing remaining the same भन्छ नि होइन, अन्य कुरामा केही पनि भएन भने सरासर तानेर लगेर लगनखेलमा नरिवल खसाल्ने दिनसम्मको चाहिँ भन्न सकिन्छ।
त्यतिसम्म।
त्यसको चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो मोहनजीले तयार गरेको त्यही हुनुपर्छ होइन। लगनखेलको नरिवल खसाल्ने दिनसम्मको निमित्त चाहिँ हामी फिक्स गर्न भन्न सक्छौँ, त्यो पछिको चाहिँ भन्न सकिँदैन। तसर्थ त्यो लिस्ट चाहिँ अघि भने जस्तै अब यहाँ चाहिँ लेखेको हुन्छ, जस्तै पुल्चोकबाट गाबालसम्म लगभग 1 किलोमिटर होइन, त्यति तान्नको निमित्त 29 गतेलाई दिन चाहिँ फिक्स गरेको छ। सम्भवतः त्यसमा कुनै फरक पर्दैन, त्यही पुग्छ। त्यो पछिको दिनहरूमा पनि यो पुगे जस्तै ठ्याक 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 गन्तव्यमा पुग्यो भनेदेखि चाहिँ त्यो लिस्टले काम गर्छ, गन्तव्यमा पुगेन भने अझ त्यो लिस्टले पनि काम गर्दैन। कुरा यो हो। तसर्थ अहिलेको निमित्त हामी अनुमान गरौँ कि उहाँले मोहनजीले बनाएको लिस्ट बमोजिम नै ठ्याक्क ठ्याक्क त्यो टाइममा पुग्छ भन्ने हिसाब किताब राख्दाखेरि त्यो लिस्ट चाहिँ ठिक छ र अब अहिले चाहिँ हामी त्यो पनि एकचोटि भनौँला। अनि अर्को कुरा, यो रथ चाहिँ कुन बेला कहाँ पुग्छ अर्थात् लगनखेल कहिले पुग्छ भनेर आज नै फोरकास्ट गर्न नसक्ने भएको कारणले ललितपुर महानगरपालिकाको अस्ति हाम्रो बैठक भयो र महानगरले चाहिँ स्थानीय सरकारले स्थानीय पर्व चाड पर्वलाई चाहिँ महत्त्व दिएर सार्वजनिक बिदा घोषणा गर्न सक्ने भन्ने जुन हाम्रो कानुनमा व्यवस्थापन छ त्यसलाई चाहिँ हामीले यो वर्षदेखि हामी लागू गर्न गइरहेका छौँ। यो भन्दै गर्दा हामीले चाहिँ लगनखेलमा नरिवल जात्रा, नरिवल खसाल्ने जुन जात्रा छ त्यो दिनमा चाहिँ यो पाटनको ऐतिहासिक नगरीको बासिन्दाहरू आधीभन्दा बढी नगरवासीहरूको चाहिँ त्यो दिन जात्रा हुन्छ। तसर्थ हामीले त्यो नरिवल खसाल्ने दिनलाई चाहिँ हामीले ललितपुर महानगर क्षेत्रभित्र, ललितपुर महानगर भन्दा हामी बाहिर जान त सक्दैनौँ, यो भित्रको हाम्रो स्कुल, सङ्घ संस्था र हाम्रो मातहतको ललितपुर महानगरपालिका मातहतको सबै क्षेत्रमा चाहिँ हामी त्यो दिन चाहिँ सार्वजनिक बिदाको घोषणा गर्दैछौँ। त्यसको निर्णय चाहिँ हामीले अस्तिको बोर्ड बैठकबाट गऱ्यौँ। सम्भवतः त्यो चाहिँ आज हामीले चाहिँ सार्वजनिक सूचना जारी गर्छौँ। अब यो चाहिँ हामीले दिन फिक्स गरेको छैन, कारण पुग्ला कि नपुग्ला कुरा त्यो हो। तसर्थ हामीले चाहिँ त्यहाँ पुगिसकेको दिनमा अहिलेको निमित्त हामीले सरसर्ती नरिवल जात्राको बेला चाहिँ ललितपुर महानगर क्षेत्रभित्र चाहिँ सार्वजनिक बिदा हुनेछ भनेर भन्छौँ। त्यसैमा एउटा अर्को प्याराग्राफ चाहिँ सो दिन कहिले पर्छ पुनः हामी जानकारी गराउनेछौँ भनेर चाहिँ भन्नुपर्ने हुन्छ, दोस्रो कुरा होइन। तसर्थ यो चाहिँ एकचोटि यहाँहरू सबैलाई जानकारीको रूपमा पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। अब मलाई जहाँसम्म लाग्छ अहिले हामीले व्यापक रूपमा छलफल गऱ्यौँ र हामीले अब कहाँनिर राखेर देखाउने भन्ने सन्दर्भ मात्रै हो। तीर्थजीले भन्नुभएको कुरा पनि एकदमै ठिक छ कि त्यो रथ तान्दाखेरि त्यसको कुनै अलिकति छेउमा राखेर हामी देखाउने र त्यो देखाउँदाखेरिको अवस्थामा त्यो सुरुको तनाइ ज्यादै महत्त्वपूर्ण छ क्या, ज्यादै रमाइलो। त्यसपछि त्यो पाङ्रा घुम्न साथ कसैलाई थाहै हुँदैन, त्यहाँ बारुद पड्काइदिन्छ, दायाँ बायाँको मान्छे सब तर्सिन्छ। त्यो पनि एउटा चाहिँ एक किसिमको एक्साइटमेन्ट हो नि त होइन। त्यो पनि उहाँलाई अनुभव गराउनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसमा चाहिँ कुनै किसिमको सेक्युरिटी थ्रेट छैन, उसले मान्छेलाई ताकेर हान्ने हो भने आकाश ताकेर हान्ने हो नि त होइन, गुर्जोको पल्टनले। तसर्थ त्यो चाहिँ जुन चारवटा बारुद पड्काउँछ मलाई त साह्रै मनपर्छ, म त जहिले पनि त्यसको छेउछाउमै गएर बस्छु मनपर्ने भएको कारणले। तसर्थ त्यसको हाराहारीमा सुरुमा त्यहाँ राखौँ, त्यसपछि त्यो अलिकति त्यहाँनिर हामी चाहिँ थोरै 2-4 मिनट हामी ब्रेक गरौँला।
हुन त ब्रेक भइहाल्छ त्यहाँनिर। त्यसपछि हामीले उहाँहरूलाई ल्याएर यो समय यो उसमा यो जुन धोमफल्चा पाथी छ अहिले हामी हेर्न जान्छौँ, त्यहाँनिर ल्याएर त्यसपछि देखाउने, त्यसपछि त्यहाँबाट तानेर लगेर तल पुग्छ। अनि उहाँहरूलाई हामीले चाहिँ यहाँ बगैँचामा ल्याएर यहाँबाट पनि हेरोस्, यहाँ पनि हामी व्यवस्था गरिराखौँला। यहाँबाट हेरिसकेपछि हाइटी चाहिँ हामी यहाँ गर्छौँ, रिफ्रेसमेन्टको व्यवस्थापन चाहिँ हामी यहाँ गर्छौँ।
हाई टी यहीँ गरिदियो।
यो भयो भने मलाई जहाँसम्म लाग्छ एकदमै रमाइलो हुन्छ है। मैले यति कुरा यहाँहरूलाई अनुरोध गरेँ। अब यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब ज्यापु समाज त यस्तो काममा ज्यादै माहिर छ होइन, उहाँहरूलाई त हामीले केही भन्नै पर्दैन, सबै कुरा उहाँहरूले चाहिँ राम्रोसँग गर्नुहुन्छ, नम्बर एक। अनि नम्बर दुई, अब यसमा स्थानीय सरकार संलग्न हुने कुरा भइ नै हाल्यो। अब तेस्रो कुरा चाहिँ अब हाम्रो बलबुत्ताभन्दा बाहिर कतै सेक्युरिटी वाइज सेक्युरिटीको कतै केही होला कि भनेर सिडिओ साहब लगायत सेक्युरिटीका प्रमुखहरूको उपस्थिति यहाँ छँदैछ। त्यसैले मलाई जहाँसम्म लाग्छ यो जात्रा पर्व अति राम्रोसँग हुन्छ भन्ने कुरा मैले निवेदन गरेँ। र यही मौकामा मैले एउटा कुरा चाहिँ यहाँहरू समक्ष मैले राख्न खोजेँ। त्यो भनेको चाहिँ अघि सिडिओ साहबले भन्नुभयो जस्तै इन्द्र जात्राको बेला पाहुनालाई चाहिँ 1.5 घन्टाको बिचमा मतलब एकदमै त्यो उकुस मुकुस हुने गरिकन बस्नुपर्ने अवस्था चाहिँ त्यहाँ रह्यो। यही अवस्था चाहिँ यो गत वर्ष भोटो जात्राको बेला सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीलाई पनि त्यही भयो। उहाँको अगाडि सेक्युरिटी छ, सेक्युरिटीको कारणले केही गर्नु पनि नमिल्ने, भन्नु पनि नमिल्ने। उहाँलाई पनि अब त्यहाँ पुगिसकेपछि एकछिन त्यहाँ पानीज्यूहरूले चाहिँ त्यो के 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 गर्नुपर्छ त्यो मुचुल्का सुचुल्का गरेर त्यो चाहिँ फोटो राखेको थैली खोल्नुपर्छ, थैली देखाएपछि फेरि त्यसको चाहिँ त्यो अनफोल्ड गर्नु पर्यो। त्यहाँनिरको अलिकति प्रोसेसमा चाहिँ लगभग 15-20 मिनट जति मैले पनि अनुभव गरेँ। उपमेयरज्यू र म चाहिँ अब बाहिर थियौँ हामी दुवैजना, तर त्यो अवधि चाहिँ उहाँको निमित्त त्यो भित्रको परिवेश यसो हेर्दाखेरि हाय हाय गरेर बस्ने अवस्था रह्यो कि। तसर्थ त्यसमा पनि अलिकति सुधार हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइरह्यो। यसमा चाहिँ अब के गर्ने सुधार हुन्छ हामी चाहिँ एकचोटि छलफल गरौँ यो जात्रा भोटो जात्रा आउनुभन्दा अगाडि है। यति कुरा मैले राखेँ। तसर्थ अब
उहाँको के उहाँले।
समितिले सम्पूर्ण चाहिँ मतलब यो दिनमा यहाँ पुर्याउने, यो दिनमा यहाँ पुर्याउने लगायत चाहिँ मतलब अब त्यो चाहिँ दिनहरूमा कहाँबाट तान्दाखेरि कहाँबाट तानेर ल्याउँदाखेरि चाहिँ मतलब कहाँ पुग्छ भनेर सबै चाहिँ छ नि त्यो विस्तृत चाहिँ विवरण चाहिँ मतलब समेत त्यो सुरक्षा जुन युवाको चाहिँ मतलब जुन भोलिन्टियरहरूको पनि सबै चाहिँ मतलब त्यो लुगाहरूको कलर समेत को को मान्छे कहाँ कहाँ बस्ने होइन सम्पूर्ण कुराहरू एक दिन हामी ज्यापु समाजमा लास्ट चाहिँ मिटिङ हुँदैछ। त्यसमा चाहिँ हाम्रो सिओ साहेबले क्या तपाईँहरूलाई सबैले हामी चाहिँ बोलाउँछौँ। त्यो दिनमा तपाईँहरूलाई लिस्टको साथ यो दिनमा यहाँ पुग्छ, यो दिनमा यहाँ पुग्छ। अघि हाम्रो मेयर साहबले भन्नुभएपछि त्यो टार्गेट त छ, अब पोहोर भए जस्तै भइदियो भने हामीलाई धेरै गाह्रो छ। त्यो नगराउनुको लागि अब हामी हिजो त्यहाँ रथमा पनि हाम्रो युवाहरूलाई पनि हामीले राम्रैसँग भन्यौँ, अब पोहोर जस्तै नहोस् भनेर। अब यसपालिको चाहिँ लसी पनि धेरै राम्रो देखेको छ, त्यो जुन चाहिँ तल चाहिँ राख्ने त्यो जुन चाहिँ त्यो पनि राम्रै भएको छ। अब यसको विषयमा चाहिँ तत्कालै चाहिँ हामी चाहिँ मिटिङ चाहिँ तपाईँहरूलाई बोलाउनेछौँ। त्यसमा चाहिँ तपाईँहरू प्रष्ट चाहिँ हामी चाहिँ त्यो लिस्टै चाहिँ हामी तयार गरिदिन्छौँ।
उपस्थित प्रमुख र उपप्रमुखज्यू, सुरक्षा निकाय लगायत सबैमा जोजोलपा। म चाहिँ यो आन्तरिक जात्रा व्यवस्थापनको संयोजक। हुन त धेरै कुराहरू आइसक्यो, मैले छुटेको कुरा मात्र यहाँ अलिकति यहाँहरूलाई चाहिँ अवगत गराउन लागेको। मेन नाचको कुरा नआएकोले त्यो 29 गते 4 बजे उहाँहरू आइपुगेपछि हामीले सबभन्दा पहिला त्यो तान्नुभन्दा पहिला मेन नाच तान्नुपर्छ हामीले टङ्गलबाट, त्यो चाहिँ यहाँसम्मै ल्याउनुपर्छ। त्यो भएको चाहिँ त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। त्यो चाहिँ त्यो जात्रा व्यवस्थापनको अहिलेको संयोजक पनि यहीँ हुनुहुन्छ, गाभा जात्रा व्यवस्थापन समिति, त्यो चाहिँ 9वटा टोल सम्बन्धित हुन्छ, त्यसमा सबै यहाँ चाहिँ तयार छ व्यवस्थापनको। अब हाम्रो अध्यक्षले भन्नुभयो जस्तै आइतबार हामीले यहाँहरूलाई सबैलाई निमन्त्रणा गरेर हामी ज्यापु समाजको भवनमा हामी मिटिङ बस्दैछौँ। भोलि 4 बजे हाम्रो चाहिँ इन्सपेक्टर साहबहरू र हामी सँगै बसेर एउटा चाहिँ खाका तयार गर्छौँ हामी सुरक्षा निकाय के के कहाँ के के भन्ने कुरा। यहाँ चाहिँ सबै नाकाहरू कतिवटा नाकाहरू छन्, कहाँ कहाँ के के बस्नुपर्छ सबै तयार छ हाम्रो। त्यति भएपछि एकदम व्यवस्थापनलाई चुस्त दुरुस्त हुन्छ। मैले अवगत गर्न लगाउन लागि चाहिँ यही हो कि मेन नाच चाहिँ हामीले त्यो दिनमा 3 बजे त्यहाँबाट हामी तानेर ल्याउँछौँ। यहाँसम्म ल्याइसकेपछि बल्ल अनि मच्छिन्द्रनाथको चाहिँ रथ तान्ने गरिन्छ। त्यो अनि स्वागतको गर्ने क्रममा हामीले एउटा कार्यक्रम बनाएका छौँ। त्यो भनेको यो महामहिम राजदूतहरू आउने बेलामा त्यहाँ समय लाने, अनि त्यो मन्दिर घुमाइसकेपछि त्यहाँ स्वागत गर्ने, त्यहाँ पोखरी छ, यो बेतहरू चाहिँ त्यहाँ भिजाउने, त्यो पनि लिच्छवी कालीनदेखि सुरु भएको भनौँ न, शक सम्वत अनुसार चाहिँ झन्डै 1500 वर्ष हुन लाग्यो। त्यही त्यो पनि इतिहास जोडेकोले हामीले त्यहाँ राखेर चाहिँ स्वागत गर्न पायो भने त्यसको महत्त्व अझै बढ्छ। त्यो गर्न पायो अनि त्यहाँबाट अनि बल्ल यहाँ चाहिँ यो ढोमा फल्चामा राखेर हामीले देखाउन पायो भने त्यसको चाहिँ महत्त्व अर्कै हुन्छ। त्यही कारण चाहिँ त्यति गर्न पायो भने त्यसले चाहिँ अलिकति हामीले चाहिँ अझ उहाँहरूलाई चाहिँ प्रभाव छोड्न सकिन्छ कि भन्ने कुरा एउटा प्लान बनाएका छौँ। त्यो चाहिँ अब हामी अझ कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा हामी सँगै बसेर गरौँला। अनि स्वयंसेवकहरू चाहिँ अघि मेयर सरले भन्नुभएको जस्तै हामी सबैसँगै बसेर एउटा चाहिँ प्लान अझ बनाउँछौँ। मैले छुटेको मात्र यो कुरा भनेको, बाँकी कुरा त फेरि हामी कन्टिन्यू त गरिहाल्छौँ। धन्यवाद।
हस्, हाकिम साहब पनि हुनुभएको हुनाले मैले एउटा कुरा चाहिँ दोहोऱ्याउन खोजेँ, भन्न खोजेँ। हुन त यो मेयर हाम्रो सिडिओ साहबलाई, त्यसपछि हाम्रो शेखर सरलाई र उपमेयर साहबलाई पनि नयाँ कुरा हुनसक्छ। यो चाहिँ हामीले यो रथको जात्रा गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न किसिमका वैपरीत कुराहरू आउन सक्छन्। त्यो रथ बनाउने यङवालहरू, बाराईहरू, घकु, यसी, बोसी, यी स्टेक होल्डर्सहरू, रथ बनाउने स्टेक होल्डर्सहरूलाई रथ बनाउँदै गर्दा र जात्रा गर्दै गर्दा यसमा चाहिँ दायाँ बायाँ केही भयो भने भनेर हामीले चाहिँ एउटा रकमको व्यवस्थापन गरेका छौँ। यो भनेको चाहिँ एउटा हामीले चाहिँ कम्प्रिहेन्सिभ इन्सुरेन्स पोलिसी लिएका छौँ। मलाई जहाँसम्म लाग्छ गुठी संस्थानले यसलाई चाहिँ जीवन्त पारेकै हुनुपर्छ है, जीवन्त छ होइन, ल त्यो छ, ठिकै भयो, धन्यवाद। अनि त्यो पछि चाहिँ हामीले त्यो इन्सुरेन्सले चाहिँ कभरेज नभएको अन्य क्षेत्रलाई चाहिँ त्यसलाई पनि कभरेज गर्नको निमित्त एउटा हामीले बास्केट फन्डको व्यवस्थापन गरेका छौँ है। त्यो बास्केट फन्डमा चाहिँ महानगरपालिका, गुठी संस्थान र तत्कालीन अवस्थामा चाहिँ जिल्ला समन्वय समिति, यो तिनटाले चाहिँ कति डेढ डेढ लाख रुपियाँ राख्ने हो, एक एक लाख रुपियाँ, 3 लाख रुपियाँ चाहिँ वर्ष पछि त्यसमा चाहिँ रकम जम्मा हुन्छ र त्यसको अपरेसन चाहिँ गुठी संस्थान र ज्यापु समाजको संयुक्त चेकबाट चाहिँ त्यो अपरेसन भइरहेको छ। मलाई थाहा छैन अहिले त्यसमा कति रकम छ। कथम कदाचित त्यसमा चाहिँ अहिले यो तिनवटा निकायबाट त्यसमा चाहिँ रकम उपलब्ध नभएको छ भने गुठी संस्थानले एकचोटि पत्राचार गरिदिनु पर्यो है।
यस्तो भएछ, त्यो जिल्ला विकास समिति हुँदाखेरि
ज्यापु समाजबाट गरिएको निर्णयमध्ये एउटा निर्णय चाहिँ हामीले रथ तान्दाखेरि 7 बजे उपरान्त नतान्ने भन्ने पनि निर्णय छ। अब यहाँ चाहिँ यो चाहिँ ग्रिनिच मिन टाइम जस्तो रेखै कोरेको होइन। यसमा एउटै कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब अलिकति तान्नु बाँकी छ, 7 बज्यो, ए 7 बज्यो मालो मालो भन्ने होइन, त्यहाँनिर हाम्रो तजबिज प्रयोग गर्ने हो। तर साधारणतया हामीले चाहिँ अलि लामो दूरी लानु बाँकी छ र अब यो लाँदाखेरि अँध्यारो हुन्छ। त्यसमाथि अँध्यारो मात्रै होइन कि हामीले बलेको बत्ती पनि निभाउँछौँ, बलेको त्यो लाइन चाहिँ हामी डिस्कनेक्ट गर्छौँ भन्दाखेरि उज्यालो हुँदैन, अँध्यारो हुन्छ। त्यो अँध्यारोको अवस्थामा त्यो रथको माथि 50 फिट माथि बस्ने र जुन चाहिँ यङवालले चाहिँ से से भन्दाखेरि तानो भनेको हो कि घसेटो भनेको, नतानो भनेको थाहै हुँदैन होइन। तसर्थ त्यहाँनिर चाहिँ कन्फ्युजन क्रिएट हुने भएको हुनाले हामीले चाहिँ अँध्यारो भनेको लगभग 7 बजे उपरान्त हुन्छ यो टाइममा, तसर्थ 7 बजे उपरान्त चाहिँ रथ नतान्ने भन्ने चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ हो। तर त्यसमा अघि भने जस्तै अब यस्तै 8-10 फिट 8-10 मिटर बाँकी छ भने फेरि त्यो तान्नको निमित्त भोलि तान्न आउने मान्छेहरूको चाहिँ जुन किसिमको व्यवस्थापन गरेर आउनुपर्ने हो त्यही व्यवस्थापन फेरि रिपिट गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि हामीले त्यो हुललाई चाहिँ मालो मालो भयो भयो भनेर भन्न गाह्रो पर्छ। तसर्थ त्यहाँनिरको तजबिज चाहिँ हाम्रो ज्यापु समाजले हेर्दा चाहिँ अहिलेसम्म एकदमै राम्रोसँग यसको व्यवस्थापन गर्दै आइरहेको छ। यो कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र अब रथ बनाउने सन्दर्भमा मलाई जहाँसम्म लाग्छ गुठी संस्थानको तर्फबाट पनि यो रथ बनाउनमा चाहिँ कुनै किसिमको उहाँले कन्जुस्याइँ गरेको छैन, मलाई थाहा भए अनुसार। यो पुगेन दिइहाल्नुहुन्छ, त्यो पुगेन दिइहाल्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ गाह्रो साह्रो पर्छ। मैले भन्ने गरेको छु, तपाईँले गाह्रो साह्रो पर्न साथ मलाई भन्न आउनुहोस्, माथि कुनै निकायमा भन्नुपर्छ भने म सिडिओ साहबलाई सँगै लगेर भनौँला, होइन भने हामीले हेरौँला भनेर भनेका छौँ है त। ल यति कुरा मैले थप जानकारी दिँदै यो बैठकमा यहाँहरूको गरिमामय उपस्थितिलाई साधुवाद, उहाँलाई खङ्ना भनेको उहाँलाई साधुवाद व्यक्त गर्दै हामी चाहिँ यो बैठकलाई आज यहीँ टुङ्ग्याएँ। अर्को बैठक चाहिँ ज्यापु समाजले बोलाउँदाखेरि थप कुराहरू हामी त्यहाँ गरौँला है त।
यहाँ बसेर
अब यो ब्याजहरू चाहिँ
सजिलो त रहन्छ।
दुईटा फुल साइजको, दुईटा हाफ साइजको, त्यो हटाएर त्यहाँ राख्ने र देखाउने भन्ने कुरा
युनाइटेड एकाडेमीमा चाहिँ दुईजना अनलाइन चिटिङ गर्ने विद्यार्थी नै एकजना विद्यार्थीले चाहिँ पक्राउ युनाइटेड एकाडेमीमा
के अरे
मिल्दैन।
युनाइटेड एकाडेमीमा 12 वर्षको इक्जामको लागि दुईजना विद्यार्थीहरू दुईजना अनलाइन चिटिङ गरेको भनेर चाहिँ पक्राएको छ।
अब यसमा चाहिँ यसलाई हालेपछि
अनलाइन चिटिङ कसरी?
हजुर, गर भनेको मात्रै लाउँछ।
फेरि यतासम्म राख्नुपर्छ।
ए
त्यहाँको विद्यार्थीहरू सेन्टर त्यहाँ हो।
फेरि त्यो चाहिँ कस्तो भन्दा मान्छेले
अनलाइन के मोबाइल लगाएर रहेछ?
सर के भन्नु मोबाइल लगाउनु खोजेको अब बाहिरको मान्छे अब मेरो आफ्नै घरदेखि गरेर हिँड्नु
त्यहाँबाट पहिला यहाँबाट
सुरुको तान्ने त्यहाँबाट
केहीमा युटिलाइज हुँदैन र हाम्रो यो जात्रामा युटिलाइज पहिला यहीँ
त्यसरी यहाँबाट चाहिँ सुरुमा त्यही एक चक्कर लगाइदिने,
होइन, यसलाई सर सारेर
सुरुमा त हजुरले भनेको त त्यहीँ पुऱ्याउनु खोज्नु भयो, एक चक्कर त त्यहीँ राख्नु खोज्नु भयो,
यहीँ चक्कर त्यही राख्ने,
यतिमा राख्दा पनि नाच्छ नि त।
त्यसपछि ल्याएर यहाँ राख्ने।
त्यसपछि यहाँ राख्ने, यहाँ राख्न पाइँदैन, त्यो ठाउँ चाहिँ बाटो बसाउनु हुन्छ।
ए
त्यसपछि उनीहरूलाई ल्याएर चाहिँ त्यो मेरो भनेको त्यो फुटपाथमा राख्ने, होइन मेच राख्ने।
यहाँ चट्ट सुकुल राख्ने, कुर्सी नै राख्नु
त्यहाँ चाहिँ
नभए त म अझ कल्चरल देखिन्थेँ नि त।
तर अब क्वान्टिटी कति भनेर
त्यो त हामीलाई थाहा हुन्छ,
एउटा मैले के संस्कृति देख्यो भने यतिमा हटाउँछ 38जना आउनुभयो अरे।
एउटा चौरमा
ठ्याक्कै
व्यवस्थापन गाह्रो रहेछ नि त। यो अब जहाँ पायो त्यहीँ फाल्न पनि भएन, यसलाई राख्नु पऱ्यो, मेस जस्ता तस्तै गरेर त्यहीँ राख्नु पऱ्यो।
सेकेन्ड रोमा राख्नु।
यसको व्यवस्थापन गाह्रो रहेछ।
अनि मेरो साहब अघि अर्को मैले भन्न बिर्सेछु, यो रुटमा नि टेम्पररी भए पनि सिसिटिभी राखेर भाडामा बन्दोबस्त
सबै ठाउँमा
हिस्ट्रीको लागि।
सबै कभरेज गर्न सक्दैन होला नि त यहाँदेखि त्यहाँसम्म।
होइन, सबै छ।
होइन मतलब केही ठाउँ हो त्यो गरौँ न।
त्यसलाई चाहिँ एकचोटि रिचेकिङ
अर्को छ हटाउने विषय।